वचनतर्फ हामी जानेछौँ। आज हामी पुरानो नियममा हितोपदेशको पुस्तकबाट हामी आज केही कुराहरू सिक्नेछौँ, मनन गर्नेछौँ। तपाईँहरूले मसँगै बाइबलमा हितोपदेश त्यसको 4 अध्याय त्यसको 20 पददेखि 27 पदसम्म हामी आज पाठ गर्नेछौँ। र यहाँबाट विशेष गरी हाम्रो यो वर्षको जस्तै थिम है, हामी विजयीहरूभन्दा अझै महान हुनको लागि बोलाइएकाहरू हौँ। अनि आज हामी त्यही सन्दर्भमा नै यो मेसेजलाई हेर्नेछौँ। हितोपदेश 4 अध्यायको 20देखि 27 पदसम्म सबैले पल्टाउनुहोस्। अनि म यसलाई पाठ गर्नेछु हामी सबैले सुन्नको लागि। हितोपदेश 4 अध्यायको 20देखि, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरा नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र छोडिराख, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरा अघिल्तिर सोझै एकटक लाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्नो खुट्टा अलग राख। आमेन, आमेन। यो वचन पढाइ सुनाइमा हामी माथि प्रभुको आशिष रहेको होस्। हितोपदेशको पुस्तकमा सोलोमनले, राजा सोलोमनले है मानिस जातिलाई एकदमै व्यवहारिक तवरबाट आफ्नो जीवनमा कसरी हामी विजयी बन्न सक्छौँ, कसरी हाम्रो बिहेभ, हाम्रो व्यवहारमा चाहिँ हामी विजयी बन्न सक्छौँ भन्ने एकदमै मोरल, एकदम नैतिक शिक्षाहरू चाहिँ राजा सोलोमनले दिएको छ। अनि आज मेरो सन्देश यही छ, 5 things to guards to have a victorious life. विजयी जीवन हुनको लागि, विजयी जीवन बन्नको लागि 5वटा कुराहरू छन् जसलाई हामीले सुरक्षित गर्नुपर्छ। 5वटा कुराहरू जसलाई हामीले सुरक्षा दियौँ या त्यसलाई हेरचाह गर्यौँ भने मात्रै हामी चाहिँ विजयी बन्न सक्छौँ। हालेलुया। हो, परमेश्वरले हामीलाई विजयको निम्ति चुन्नु भएको छ, तर हाम्रो तर्फबाट पनि हामीले विजयको निम्ति आफूलाई रक्षा गर्नुपर्ने, आफ्ना अङ्गहरूलाई सुरक्षित गर्नुपर्ने, जोगाउनुपर्ने जिम्मेवारी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी सबैलाई थाहा छ, हामी एकदमै साधारण भनौँ एउटा माटोको भाँडा जस्तै माटोसँग हाम्रो शरीरलाई तुलना गरिएको छ। हामी कोही पनि आइरन म्यानहरू यहाँ छैनौँ है। फलामको मान्छे, एकदम बलियो मान्छे, चिमट्दाखेरि पनि नदुख्ने, घोच्दाखेरि पनि केही नहुने प्रकारको हामी कोही पनि छैन। हामी सबैमा सेन्स छ अनि एकदमै दुर्बल र कमजोर शरीरमा हामी बनिएका छौँ। ताकि परमेश्वरले यो कुरा हामीलाई त्यहाँबाट सम्झाउँदै हुनुहुन्छ कि तिमीहरूको शरीर दुर्बल छ, तिमीहरूले यसलाई धेरै हेरचाह गर्नुपर्छ, तिमीहरूले यसलाई रखवाली गर्नुपर्छ भन्ने कुरा परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। उहाँले हामीलाई स्वर्गदूत जस्तै एकदमै शरीर हुन त स्वर्गदूतहरूको शरीर हुँदैन, तर त्यत्तिको शक्तिशाली हामी छैन, हामी दुर्बल छौँ। त्यसमा दुर्बल भएकोले गर्दा हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ यो हो कि हाम्रो दुर्बल शरीरलाई कसरी हामीले जोगाउने, ताकि परमेश्वरले राख्नुभएको त्यो विजयसम्म हामी पुग्न सक्छौँ भन्ने कुराहरू यहाँनिर हामी देख्छौँ। अनि तपाईँलाई थाहा छ, जहिले पनि सोलोमनले चाहिँ बुद्धिका कुराहरूलाई यस ठाउँमा ल्याएको छ। अनि बुद्धि चाहिँ एकदमै अरू कुराहरूभन्दा, बलभन्दा, ज्ञानभन्दा, धनभन्दा चाहिँ बुद्धि श्रेष्ठ हो भन्ने कुरालाई उनले प्रमाणित गरेको छ हितोपदेशको पुस्तकमा। बुद्धिलाई सञ्चालन गरेर जब हाम्रो शरीरलाई, हाम्रो जीवनलाई हामी एउटा ट्र्याकमा ल्याउँछौँ, एउटा डिसिप्लिनमा ल्याउँछौँ, त्यो जीवन चाहिँ बलले गर्ने कामभन्दा पनि अझै शक्तिशाली त्यसले गर्छ। बुद्धि चलाएर गरेको जीवनबाट धनले काम गर्न नसक्ने क्षेत्रमा पनि ईश्वरीय बुद्धिमा हामी जब जिउँछौँ, धनले गर्न नसक्ने कामहरू त्यो बुद्धिले गर्छ। हाम्रो अनुभवहरूले गर्न नसक्ने कामहरू त्यो बुद्धिले हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई सोलोमनले यो खण्डमा अथवा यो हितोपदेशको पुस्तकमा उनले बताएको हामी पाउँदछौँ। अनि बुद्धिद्वारा चल्ने व्यक्तिले कस्तो प्रकारको इनाम पाउँछ, कुन किसिमका रिवार्ड्सहरू उसको लागि छ भन्ने कुरा छ। अनि मूर्ख हुँदाखेरिको नोक्सानी के के छ, मूर्खले कस्ता किसिमका नोक्सानीहरू भोग्नुपर्छ भन्ने कुराहरू पनि सोलोमनले गरेको हामी पाउँछौँ। त्यसकारण हामी कोही पनि मूर्ख जस्तै या बेसमझको भएर आफ्नो जीवनलाई बर्बाद गर्ने किसिमले र एउटा हारको जीवनतर्फ हामी बढ्दैनौँ, तर परमेश्वरले हामीलाई राख्नुभएको त्यो विजयसम्म, त्यो प्रतिज्ञासम्म पुग्नको लागि उहाँले हामीलाई दिनुभएको जिम्मेवारी, हाम्रो जीवनलाई हामीले ठिक ट्र्याकमा राखेर के कुरा हेर्नुपर्ने, के कुरा सुन्नुपर्ने, के कुन ठाउँमा जानुपर्ने, के कुरा खानुपर्ने इत्यादि कुराहरूलाई हामीले ध्यान दियौँ भने हामी कोही पनि हार्ने छैनौँ, विजयी हुनेछौँ। हालेलुया। किन उहाँले हामीलाई विजयी हुनको लागि बोलाउनु भएको। अनि आज हामी पाँचवटा कुराहरू हेर्नेछौँ हामीले पढेको खण्डबाट कि कुन कुन क्षेत्रमा त कुन कुन कुरालाई हामीले रक्षा गर्नुपर्छ, जोगाउनुपर्छ ताकि हामी विजयी बन्न सकौँ। हालेलुया। तयार हुनुहुन्छ? एकदमै हाम्रो अङ्गहरूकै रक्षाको विषयमा छ। यो तपाईँको लागि हो है, यो चाहिँ हरेक यहाँ बसेको एउटा एउटा व्यक्तिको लागि यो मेसेज हो। पहिलो चाहिँ यदि हामी विजयी बन्न चाहन्छौँ भने हामीले हाम्रो कानलाई रक्षा गर्नुपर्छ। हालेलुया। कानलाई हामीले गार्ड गर्नु पर्यो, सेफ गरेर गर्नु पर्यो। हामीले के कुरा सुन्छौँ भन्ने कुराले ठुलो हाम्रो जीवनले विजय पाउने कि हार्ने भन्ने कुरामा म्याटर गर्दछ। यदि हामी विजयी बन्न चाहन्छौँ, के कुरा हामी सुन्दैछौँ, के कुरातर्फ हामीले हाम्रो मन लगाएका छौँ, कुन कुराको लागि हामीले आफ्नो कानलाई हामीले खोल्ने गर्दछौँ या सुन्नको लागि हामी उत्सुक हुने गर्दछौँ। त्यो पहिलो कुरा चाहिँ guard your ear to be victorious. विजयी हुनको लागि आफ्नो कानलाई रक्षा गर्नु। सबैले भन्नुहोस्, देखाउनुहोस् कान, सबैको छ नि होइन? दुइटै कान प्रभुले दिनुभएको छ, दुइटै कानलाई रक्षा गर्नु पर्यो होइन? दुइटै कान प्रभुले हामीलाई दुईटा कान दिनुभएको छ, अनि बोल्नको लागि चाहिँ एउटा मात्रै मुख छ। त्यसको अर्थ एकदमै नेचुरल्ली हेऱ्यो भने पनि त्यहाँ कुरा सिधै आउँछ, त्यहाँ केही व्याख्या गर्नै पर्दैन। बढी सुन्नु पर्यो, कम बोल्नु पर्यो, किनभने दुईटा छ नि त सुन्ने चाहिँ। यदि एउटा मात्रै भएर दुईटा मुख भएको भए चाहिँ सुन्न कम बोल्न धेरै गर्दा केही समस्या थिएन, बोल्नेद्वारा हामी विजय हुन सक्थ्यौँ। तर दुईटा कान भएकोले गर्दा बोल्ने कम सुन्ने बढी गर्ने व्यक्ति चाहिँ विजयी हुन सक्छ जीवनमा। किन धेरै पटक हामी अन्नेसेसरी कुराहरूलाई हामी बोल्ने गर्दाखेरि कम सुनेको कारणले गर्दाखेरि हामीले धेरैवटा नोक्सानीहरू, धेरैवटा हारहरू हामीले बेहोर्नु परेको छ, सामना गर्नु परेको छ। बाइबलले स्पष्ट भन्दछ है, सुन्ने कुरामा तिमीहरू छिटो हौ, तर बोल्ने कुरामा तिमीहरू चाहिँ धिमा हुनुपर्छ, कम हुनुपर्छ भन्ने कुरा याकुबको पत्रमा हामी हेरौँ। याकुब 1 अध्यायको 19 पदमा याकुबले कति सुन्दर रीतिले कुरालाई गर्नुभएको छ, हेर्नुहोस् त। याकुब 1 अध्यायको 19 पद कोही एकजनाले पढ्न सक्नुहुन्छ है त हामी सबैको लागि।
मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो,
केमा छिटो? सुन्नमा छिटो।
बोल्नमा ढिलो
हजुर, केमा ढिलो? बोल्नमा ढिलो
र रिसाउनमा धिमा हुनुपर्छ।
र रिसाउनमा धिमा हुनुपर्छ। कहिले कहिले हामीलाई लाग्छ यहाँ ठिक उल्टा लेखियो जस्तो लाग्छ है, ठिक उल्टा लेखियो जस्तो लाग्छ। बोल्नमा छिटो रिसाउनमा ढिला भनेर लेखिएको भए चाहिँ हाम्रो लागि एकदम सही लाग्थ्यो, सही अर्थ आउँथ्यो, तर यहाँ ठिक उल्टा लेखिएको छ है। परमेश्वरले वास्तवमा खोज्नु भएको व्यक्ति बोल्ने भन्दा पनि सुन्ने व्यक्ति उहाँले खोज्नु भएको हो। जब परमेश्वरले बोलेको कुरा सुन्छ या अरू व्यक्तिलाई पनि उसले सुन्छ, ऊ चाहिँ समझदार व्यक्ति गनिन्छ है। जो व्यक्ति कम बोल्छ त्यसलाई समझदार मानिन्छ। तर कुरै नबुझिकन बिना अर्थमा जब हामी बोल्नतिर लाग्छौँ, बोल्ने कुराको लागि हतारिन्छौँ। धेरै व्यक्तिहरू त्यस्तो मैले देखेको छु जोहरूसँग अलिकति अघि भाइले पेसेन्सको कुरा गर्नुभयो, त्यो धैर्यताको कुरा, वास्तवमा धैर्यताको कुरा त्यहीँनिर जाँचिन्छ जब एउटा व्यक्तिले बोल्ने कुरामा बढी जोड दिन्छ कि सुन्ने कुरामा। किन सुन्नु चाहिँ पर्खिनु पर्यो नि त। सुन्ने व्यक्तिले चाहिँ पेसेन्सको साथमा त्यहाँनिर पर्खेर के भन्दैछ, त्यसपछि अर्कोले के बोल्छ भनेर उसले चाहिँ समय दिनु पर्यो, अनि त्यहाँ चाहिँ धैर्यता देखिन्छ। तर जो व्यक्तिमा भनौँ धैर्यता छैन त्यो व्यक्ति चाहिँ जहिले पनि बोल्ने कुराको लागि मात्रै उत्सुक हुन्छ, ऊ चाहिँ बोल्नमा मात्रै अगाडि लागेको परेको हुन्छ, अनि थुप्रै गल्तीहरू व्यक्तिले गरिपठाउँदछ।
र बाइबलले उत्पत्तिदेखि नै हामी हेर्दै गयो भने सुन्ने व्यक्तिहरू उहाँले खोज्नुहुन्छ। अगमवक्ता हबक्कुक मात्र पुरानो नियममा यस्तो अगमवक्ता धेरै बोलेकै छैन, उनले सुनेको मात्रै छ। सबैभन्दा गाह्रो सेवकाई त्यो जस्तो लाग्छ मलाई, किनभने बोल्न सबै आतुर छ, बोल्न त सबै छ। यशैयाले बोल्यो, इजकियलले बोल्यो, दानियलले दर्शन देख्यो बोल्यो, अरू अगमवक्ताहरूले बोले, सबैले बोले, तर हबक्कुकलाई बोल्ने मौका नै छैन। प्रभु भन्नुहुन्छ त सुन, अनि उसले पनि भन्छ म पर्खेर बसेको छु, तपाईँ कहिले बोल्नुहुन्छ? आज हामी मण्डलीमा कतिजना छौँ? प्रभु तपाईँ के बोल्न चाहनुहुन्छ? म सुन्न तयार छु। प्रभु तपाईँको इच्छा के छ त्यो जान्नको लागि म पर्खेर बसेको छु। प्रिय, जब हामी हतार गर्दैनौँ परमेश्वरको आवाज सुन्नको लागि, परमेश्वरले हामीलाई साँच्चै नै आफ्नो कुराहरू, आफ्नो रहस्यका कुराहरू, हाम्रो जीवनमा भएका उल्झनहरू, ती सबै कुराहरू उहाँले प्रकट गर्नुहुन्छ। त्यसमा बाइबलले भन्छ सुन्ने कुरालाई तिम्रो कानलाई तिमीले रक्षा गर। अघि हामीले पढेको खण्डमा हामी फर्केर आउँदा के भनेको छ, 20 देखि 22 पदसम्म हामी हेरौँ। त्यहाँनिर हितोपदेशको लेखकले के भन्दैछ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। हेर्नुहोस् त, मेरो छोराहरू मेरो कुरामा ध्यान देऊ। वास्तवमा यहाँ चाहिँ हितोपदेशमा चाहिँ सोलोमनले आफैलाई एउटा शिक्षकको दर्जा दिएको छ। उनी एउटा टिचरको रूपमा यहाँ छन्। अनि हिब्रू भनौँ यहुदी विचारमा चाहिँ शिक्षक भनेको बुवा जस्तै हो, किनभने शिक्षकले अथवा शिक्षा दिने व्यक्तिले चाहिँ हरेक विद्यार्थीहरूलाई चाहिँ एउटा बुवा आमाले गरे जस्तै उनीहरूलाई आत्मिक रूपमा, नैतिक रूपमा उनीहरूलाई चाहिँ त्यहाँ गाइडेन्स दिने गर्दछ, गाइड गर्ने गर्दछ। अनि यहाँनिर उनले चाहिँ छोराछोरी भन्दाखेरि चाहिँ बुवा भएर भन्दा पनि शिक्षक हो, तर पनि त्यहाँनिर शिक्षकले पनि छोराछोरीको लागि बुवाहरूले जसरी परामर्श दिनुहुन्छ, जसरी उनीहरूलाई देखभाल गर्नुहुन्छ, त्यही लेभलमा शिक्षकहरूले काम गर्ने गर्दछ। त्यस कारण उनले छोराहरू भनेर यहाँ त्यो शब्द चलाएको हामी पाउँछौँ। अनि यही भनेको छ, ध्यान दे, ध्यान दे, अनि मेरा वचनहरू तेरो राम्ररी सुन भनेर यहाँनिर भनिएको छ है। परमेश्वरले बारम्बार पुरानो नियममा प्रस्थानको पुस्तकदेखि नै हामीले हेऱ्यौँ भने इस्राएलीहरूलाई परमेश्वरले वचन दिनुहुन्थ्यो। अनि उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, ध्यान दिएर सुन, be aware of what you listen to. तिमी के कुरा सुन्दैछौ ध्यान दिएर सुन। यदि तिमीले सुनेको कुराले तिम्रो जीवनमा अविश्वास ल्यायो, शङ्का ल्यायो, या त्यस्तो ल्याउने कुराहरू तिमी सुन्दैछौ भने तिमी विजयी बन्न सक्दैनौ। गएको हप्ता हामीले त्यही कुरा हेर्दै थियौँ होइन, यहोशू र कालेबले मात्रै ठिक कुराहरूलाई त्यहाँनिर त्यहाँ फैलाइरहेको थियो, बाँकी 10 जनाले ल्याएको कुरा सुन्नेहरूमा के आयो? त्यहाँ अटोमेटिकल्ली अविश्वास आयो, शङ्का आयो, डर आउन थाल्यो, किन उनीहरूले गलत कुरा सुने। तर यो दुईजनाको कुरा सुन्ने त्यहाँ कोही पनि थिएन। यदि त्यो दुईजनाले पहिला बोलेको कुरा उनीहरूले सुनेको भएदेखि उनीहरूमा विश्वास आउने थियो, उनीहरूमा चाहिँ परमेश्वरमाथि भरोसा आउने थियो, अझै परमेश्वरले गर्ने काममा उनीहरू दृढ सङ्कल्प गरेर अगाडि बढ्ने थिए। तर के कुरा सुन्दैछौँ भन्ने कुरा एकदमै म्याटर गर्दछ। आज तपाईँको र मेरो दैनिक जीवनचर्यामा हामीले के कुरा सुन्नको लागि आफ्नो कान लगाएका छौँ? जब तपाईँ न्युज पेपर पढ्नुहुन्छ, त्यहाँ तपाईँले सुन्नुपर्ने भन्दा सुन्नु नपर्ने अनावश्यक धेरै डर देखाउने कुराहरू, धेरै नेगेटिभ कुराहरूले भरिएको न्युज पेपर आज हाम्रो घरमा आउने गर्दछ। जब तपाईँ रिमोट लिएर टिभीको अगाडि बस्नुहुन्छ, त्यो टिभीमा तपाईँलाई विश्वास जगाउने, तपाईँलाई पोजिटिभ एउटा भाइब तपाईँमा दिने कुराहरू भन्दा पनि कसरी हुन्छ तपाईँलाई यो संसारमा म जिउन सक्दिनँ कि क्या हो, अब संसारको अन्त हुँदैछ कि क्या हो, अब केही पनि आशा छैन कि क्या हो भन्ने नेगेटिभ खबरहरू मात्रै तपाईँले पाउनुहुन्छ। कुनै व्यक्ति कहाँ तपाईँ गएर भेट्नुहोस्, उसले पनि अरूकै विषयमा अथवा अर्कै नेगेटिभ कुराहरू तपाईँसँग गरिरहेको हुन्छ। तपाईँ के सुन्नको लागि आफ्नो जीवन तपाईँले दिइरहनु भएको छ? त्यसमा बाइबलले भन्छ, सोलोमनले भन्दैछन्, मेरो वचनहरू ध्यानसँग सुन। हालेलुया। परमेश्वरको वचन सुन। अनि अझै तल पढ्नुहोस् त, त्यहाँनिर हामी 21 पदमा, ती तेरो नजरबाट उम्केर जाने नदे, ती तेरो हृदयभित्र छोडी राखी छोड। वचन हामीले सुन्न चाहिँ के को लागि रहेछ? आफ्नो हृदयमा जोगाउनको निम्ति, हृदयभित्र राख्नको निम्ति। यहाँबाट सुनेर हामी सिधा मनमा प्रभुको वचनलाई हामी हाम्रो हृदयमा त्यसलाई जोगाउने गर्छौँ।
किन? किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। हालेलुया। जसले परमेश्वरको वचन सुन्नको लागि जीवन दिन्छ या समय खर्च गरेको छ, त्यो कहिले पनि घाटामा जाँदैन, नोक्सानीमा जाँदैन, किन यसले जीवन तपाईँमा बढाइरहेको छ। परमेश्वरको वचनले मात्रै एउटा व्यक्तिमा जीवनलाई सार्थक बनाउँछ। विश्वास गरेर हामीले प्रभुलाई चिन्यौँ, अब जीवन मेरो सार्थक भयो भन्न सक्दैन, किन विश्वास गरिसकेपछि फेरि नकारात्मक कुराहरू, शङ्काका कुराहरू, अविश्वासपनका कुराहरू हामीभित्र आउने गर्छ। तर त्यो सबै कुराबाट जोगाउने एकमात्र उपाय हो परमेश्वरको वचनलाई हृदयभित्र सुरक्षित राख्नु। त्यसले मात्रै हामीलाई जीवनमा जीवन समाति राख्न र जीवनमा खडा भइरहनको निम्ति सहायता गर्दछ। र त्यसको सारा शरीरको निम्ति त्यो चाहिँ स्वास्थ्य हो। हालेलुया। वचनमा जीवन छ, अनि यो जीवन दिने वचन सुन भनेर सोलोमनले भन्दैछ। के कुरा सुन्नको लागि हामी आज उत्सुक छौँ? कुन न्युजले तपाईँलाई शान्ति दिन्छ? शान्ति दिने न्युज एउटै मात्र न्युज हो, परमेश्वरको वचन। हालेलुया। तपाईँलाई हौसला दिने न्युज केवल वचन मात्रै हो। तपाईँलाई अझै अगाडि बढ्नको निम्ति आशा प्रदान गर्ने न्युज यसले मात्रै तपाईँलाई दिन्छ। यसकारण बाइबलले भन्छ, वचन सुन, त्यसलाई जोगाऊ, त्यसतर्फ तिम्रो ध्यान लागेको गएको होस्। येशूले बारम्बार आफ्नो चेलाहरूलाई, भिडलाई भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। किनभने सुन्ने मानिसहरू कम थिए त्यो बेलामा। येशूको पछि त धेरै लागे, तर वचन सुन्नको लागि या येशूलाई सुन्नको निम्ति धेरैको हृदय तयार थियो, मात्र 12 जनाको तयार थियो। त्यसकारण त उनीहरू अन्तिमसम्म लागिरहे। त्यसमा पनि बिचमा कतिले धोका दिए, कतिले चिन्दिन भने। सुन्ने व्यक्ति मात्रै अन्तिमसम्म टिक्न सक्छ, प्रभुलाई सुन्ने व्यक्ति। सुरु धेरैले गर्छ विश्वासी इसाई जीवन, तर गन्तव्यसम्म पुग्ने थोरै हुन्छ, किन उनीहरूले सुन्नलाई आफ्नो जीवन दिएको हुँदैन। येशूको एउटा विशेषता एकदमै मलाई मनपर्छ। लुका 2 अध्यायमा हामी जाउँ, लुका 2:46 पदमा हामीले पढ्यौँ भने हेर्नुहोस् त कति सुन्दर रीतिले त्यहाँ एउटा कुरा यहाँ ल्याइएको छ। येशू एकदम जम्मा 12 वर्षको उमेरको कुरा है यो चाहिँ। येशू 12 वर्षको हुँदाखेरि उहाँमा यो एउटा गुड लिसनर होइन, एउटा राम्रो सुन्ने व्यक्ति येशू हुनुहुन्थ्यो। हेर्नुहोस् त 46 पद पढौँ त हामी।
3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै
हेर्नुहोस्, तिनीहरूका कुरा के गर्दै? सुन्दै
तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेटाए।
आमेन। यो कसको बारेमा? येशूको बारेमा है। 12 वर्षको उमेरमा जब मन्दिरमा फर्किएर आउँदै हुनुहुन्थ्यो, अचानक येशू हराउनु भयो। तर आमा बुवाले कहिले चाल पाए त्यो कुरा? कति दिनपछि? त्यहीँ लेखिएको छ त 3 दिनपछि। भनेपछि 3 दिनसम्म छोरा कहाँ छ थाहै छैन है। अब कस्तो आमा बुवा भन्नेतिर पुगिसक्यो। 3 दिनसम्म खोजी गर्नुपर्ने होइन र, थाहा छैन। वेल, अब त्यहाँको माहौल फरक थियो, भिड थियो, निस्तार चाडबाट उहाँहरू फर्किनु भएको थियो। अनि सायद उहाँलाई लाग्यो अलिक पछाडि होला, अरू आफन्तसँग उहाँ हुनुहुन्छ भन्ने लाग्यो। तर अन्तिममा 3 दिनमा घर पुगेर हेर्दा त आउनै भएको छैन, आफन्तहरू पनि सबै आए, साथीभाइ पनि आइसके, येशू हुनुहुन्न। अनि खोज्दै जाँदाखेरि फेरि उहाँहरू यरुसलेम पुग्नुभयो। यरुसलेममा पुग्दाखेरि येशूलाई कस्तो भेटियो अरे त्यहाँ? त्यो हेर्नुहोस् त, त्यहाँ एक दुईवटा शब्दहरूलाई हामीले जोड दिनुपर्छ है।
शिक्षकहरूको बीचमा,
मन्दिरमा शिक्षकहरूका बीचमा है, शिक्षकहरूको बीचमा उहाँ चाहिँ बसेर तिनीहरूका कुरा सुन्दै हुनुहुन्थ्यो। पहिलो कुरो येशूमा भएको खुबी, येशूमा भएको विशेषता सुन्दै हुनुहुन्थ्यो। उहाँलाई थाहा छ उहाँ परमेश्वरको पुत्र हो, उहाँलाई ज्ञानको कुनै कमी छैन, कमी छ र येशूलाई कुनै ज्ञान पाउनको निम्ति। तर उहाँले यहाँनिर एउटा अनुशासनलाई कायम गर्दै हुनुहुन्छ। उहाँ एउटा मानिस भएकोले गर्दा मानिसले के के गर्नुपर्छ विजय हुनको लागि त्यो कुरा उहाँले पनि फलो गर्दै हुनुहुन्छ। उहाँले आफूभन्दा ठुलो धर्मगुरुहरूको बीचमा बसेर उनीहरूले, किन धर्मगुरुहरूले गलत कुरा सिकाउँदैन नि त, भले उनीहरूले सही गर्दैन होला त्यो अलग पाटो हो, तर गलत पनि त सिकाउँदैन धर्मगुरुहरूले। त्यसकारण येशूलाई थाहा छ कि उहाँहरूको कुरा सुन्नु र नबुझेको कुरामा फेरि उहाँले प्रश्न पनि गर्दै हुन्थ्यो, अथवा चित्त नबुझेको कुरामा प्रश्न पनि गर्दै हुनुहुन्थ्यो। अनि जहिले पनि याद गर्नुहोस्, प्रश्न गर्ने व्यक्तिमा चाहिँ भएको खुबी यो हो कि उसले सुन्ने गर्छ, तब मात्र उसले प्रश्न गर्न सक्छ।
जो व्यक्तिले सुन्दैन उसलाई थाहै हुँदैन के सोध्ने, के कुरा राख्ने, के कुरामा चाहिँ अझै स्पष्ट हुनुपर्ने उसलाई थाहा हुँदैन। सुन्नु भनेको चाहिँ मननको एउटा पाटो पनि हो। जब तपाईँ सुन्नुहुन्छ, तपाईँले त्यो कुरालाई मनन गर्दै हुनुहुन्छ, मेडिटेट गर्दै हुनुहुन्छ, अनि त्यो मेडिटेट गरेको कुरामा तपाईँलाई अझै कुन कुरा बुझ्न गाह्रो पर्दैछ, कुन कुरा तपाईँको लागि कठिन छ, तपाईँले त्यहाँनिर प्रश्न गर्न सक्नुहुन्छ। के आज तपाईँमा यो सुन्ने खुबी छ? के तपाईँ आज एकअर्कालाई सुन्न सक्नुहुन्छ? जब तपाईँ एकअर्कासँग बातचित गर्नुहुन्छ, तपाईँलाई पहिला बोल्न मनपर्छ कि पहिला उसले बोलोस् म सुन्छु भन्न मनपर्छ? त्यसले तपाईँको परिपक्वतालाई पनि झल्काउँछ। एउटा परिपक्व व्यक्तिले जहिले पनि पहिला सुन्छ, त्यसपछि मात्रै उसले बोल्छ। किन बाइबल आफैले त्यो कुरा भनेछ, परमेश्वरले चाहनुभएको कान चाहिँ कस्तो कान हो रे? सुन्ने कान। है, परमेश्वरको वचन सुन्न र एकअर्कालाई पनि सुन्न परमेश्वर मन पराउनुहुन्छ। त्यसमा पहिलो कुरा चाहिँ विजय हुनको लागि हामीले सुन्ने बानीलाई बढाउन सकेका हौँ, हाम्रो कानलाई हामीले खुल्ला राख्न सकेका हौँ। बरु मुख बन्द भएर केही फरक पर्दैन, खाने बेलामा मात्र खोल्दा पनि केही फरक पर्दैन, तर सुन्नेको लागि चाहिँ कान खुल्ला राख्नै पर्छ, किन प्रभु बोलिरहनु भएको हुन्छ। है, सामुएलको समयमा परमेश्वरको वचन बिरलै सुनिन्थ्यो अरे। त्यही एउटा कुरा स्पष्ट छ, किन बिरलै सुनिन्थ्यो? के परमेश्वर कम बोल्न लाग्नु भएको हो र? परमेश्वर त बोल्न तयार हुनुहुन्थ्यो, तर सुन्ने मानिस नै थिएन। सबै मानिसहरू पापमा थिए। एली जो मन्दिरमा बसेर सेवा गर्नुहुन्थ्यो, उहाँ आफै पनि परमेश्वरको उपस्थितिदेखि टाढिनु भएको थियो। उहाँका दुई छोराहरू जो पुजारी पदमा नियुक्त भएका थिए, उनीहरू अनैतिक रीतिले त्यो सेवालाई उनीहरूले चलाइरहेका थिए। अनि कोसँग बोल्नुपर्ने व्यक्ति उहाँहरू थियो, जोहरू तयार थिएन। त्यसकारण दर्शन दिइँदैन थियो त्यो बेलामा भनेर लेखिएको छ। वचन बिरलै सुनिन्थ्यो। वचन बिरलै यस कारणले सुनिएको होइन कि त्यहाँनिर परमेश्वर बोल्न कम हुनुभयो, तर सुन्ने व्यक्ति नभएकोले परमेश्वरले आफैलाई रोक्नुभयो। हालेलुया। अनि आज पनि त्यही कुरा लागू हुन्छ। परमेश्वर आज पनि बोल्न चाहनुहुन्छ, परमेश्वर हामीलाई आफ्नो कुराहरू बताउन चाहनुहुन्छ, तर सुन्ने कानहरू, सुन्ने व्यक्तिहरूको खाँचो छ। के यो बिजी संसारबाट, यो बिजी सेड्युलबाट हामीले केही समय अलग्याएर प्रभु के बोल्न चाहनुहुन्छ भन्ने कुरातर्फ तपाईँले फोकस गर्नुभएको छ? तपाईँको धेरै समस्याको हल, तपाईँको धेरै समस्याको समाधान परमेश्वरको वचन सुनाइमा हुन सक्छ। हालेलुया। किन उहाँको वचन सुनाइद्वारा हामी हाम्रो गन्तव्यमा अगाडि बढ्न सक्छौँ, हामी अझै विजयी हुन सक्दछौँ। आज हामीले सुनेको कुराले के हामीलाई बिल्डअप गर्दैछ, बनाउँदैछ, निर्माण गर्दैछ, के हामीलाई सुधार गर्दैछ? किनभने सुन्नुको उद्देश्य त्यही हो, हामीलाई निर्माण गराउनको निम्ति। आज वचन सुन्दाखेरि के तपाईँ बिल्डअप हुँदै हुनुहुन्छ? तपाईँलाई एडिफाई गर्दैछ यो वचनले? याद गर्नुहोस्, आज सुनेको वचन, म आजकै कुरामा तपाईँलाई ल्याउन चाहन्छु। आज सुनेको वचनले के तपाईँलाई निर्माण गर्दैछ, तपाईँलाई सुधार गर्दैछ? किन वचनको उद्देश्य नै हामीलाई सुधार्नु हो नि त। यदि आज सुनेको वचनले मलाई सुधारेन भने वचन मेरो लागि केही पनि अर्थपूर्ण हुँदैन। त्यसकारण आजको कुरा, हिजोको अस्तिको कुरा छोड्नुहोस्, अहिले तपाईँ यहाँ बस्दाखेरि के यो कुराले तपाईँलाई केही काम गर्दैछ? यो हो परमेश्वरको उद्देश्य। हामीलाई उहाँ निर्माण गर्न चाहनुहुन्छ। अनि जे कुरा हामी सुन्छौँ त्यो परमेश्वरको वचनबाट सुन्छौँ, जसले हामीलाई निर्माण गर्न सक्दछ। त्यसमा पहिलो कुरा चाहिँ यदि हामी विजयी बन्न चाहन्छौँ, राजा सोलोमनले भन्छ आफ्नो कानलाई के गर्नु? रक्षा गर्नु। के कुरा सुन्दैछु, के कुरा सुन्नु ठिक छ, के कुरा सुन्नु बेठिक छ, त्यो कुरा हामीले छुट्याउन सकेका हौँ। दोस्रो, guard your heart to be victorious. आफ्नो मनलाई, आफ्नो हृदयलाई सुरक्षित गर्नुहोस् यदि विजयी हुन चाहनुहुन्छ भने। विजयी हुनको लागि आफ्नो मनलाई के गर्नुपर्छ? हामीले सुरक्षित गर्नुपर्छ। हेर्नुहोस् त, अघि हामीले पढेको 4 अध्यायको 23 पद, हामी सबैलाई कण्ठ भएको कुरा हो नि यो त, होइन? सबै कुराभन्दा बढी आफ्नो हृदयलाई के गर्नु? सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। अघि हामीले सुन्ने कुरा गऱ्यौँ, अब सुनेको कुरा कहाँ गएर बस्छ? हृदयमा बस्छ। यसकारण लेखकले भन्दैछ, सोलोमनले भन्दै हुनुहुन्छ, तिम्रो मनलाई तिमीले जोगाऊ, किनभने तिमीले सुनेको जीवन दिने वचन तिम्रो हृदयमा वास गर्नु खाँचो छ।
अनि यो मनमा हामीले संसारका कुराहरूलाई र वचनलाई दुईटैलाई साथमा राखेर हामी जीवनमा अगाडि बढ्न सक्दैनौँ। दुईटा कुरा भित्र रहनै सक्दैन। या त वचन नै रहनुपर्छ या फेरि संसार नै राख्न दिनुपर्छ। धेरै पटक हामी यही गल्ती गर्छौँ, मलाई दुइटै मनपर्छ या दुइटै चाहिन्छ भनेर हामी वचनलाई पनि मन पराउँछौँ, हामी वचन पढ्छौँ, अध्ययन गर्छौँ, तर संसारका कुराहरूलाई पनि छोड्न चाहिँ हामीले सकिरहेका हुँदैनौँ। अनि त्यो चाहिँ भित्र गएर युद्ध हुने गर्छ। अब एउटा ज्योति अर्को अँध्यारो के हुन्छ? मेलै खाँदैन। भित्र युद्ध हुने कारण त्यही नै हो धेरै इसाईहरूको जीवनमा। अनि धेरै पटक हामी त्यो युद्धको कारणले गर्दा अनि अनुहारबाट त्यो कुरा देखिने गर्छ फेरि, होइन? अब जे भित्र छ त्यो त बाहिर देखिने हो नि त। जे कुरा मैले भित्र इन्स्टल गर्छु मेरो मोबाइलमा, फोनमा, त्यही कुरा फोनबाट मेरो डिस्प्लेमा त्यो आउने गर्छ। अनि हृदयमा यदि मैले वचनलाई, जीवनलाई राखेको छु, अन्धकारका कुराहरू मैले सुनेको छैन नि त। अघि 20 देखि 22 पदमा भनेको कुरा सुन्नुपर्ने जीवनका कुरा मात्र सुनेर राखेको छु भने मेरो हृदय सुरक्षित छ। हालेलुया। अनि मेरो मन चाहिँ साँच्चै नै सुरक्षित भएपछि मात्रै परमेश्वरले चाहनुभएको कामहरूको लागि उहाँले मलाई इस्तेमाल गर्न सक्नुहुन्छ। किन परमेश्वरले जहिले पनि हृदयलाई, हृदयभित्रको अवस्थालाई हेर्नुहुन्छ, जाँच्नुहुन्छ, अनि उहाँले जान्नु पनि हुन्छ। मैले उहाँलाई एक्सप्लेन गरिरहनु आवश्यकतै छैन, प्रभु मेरो मनमा त यो थियो, तपाईँले बुझ्नुभयो कि भएन भन्नु आवश्यक छैन। परमेश्वरलाई तपाईँले भन्नु अगाडि नै थाहा भइसकेको छ तपाईँको मनमा के थियो भनेर। कतिचोटि हामी एकअर्कालाई भन्ने गर्छ, त्यो मिनिङ थिएन मेरो, त्यो अर्थ थिएन, त्यो मतलब होइन मेरो भनेर एक्सप्लेन गर्ने गर्छ। परमेश्वरलाई त्यसरी एक्सप्लेन नगर्नुहोस्, केही फाइदा छैन। तपाईँले एक्सप्लेन गर्नु अगाडि नै तपाईँ किन त्यो कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। मानिससँग ठिक छ, मिसअन्डरस्ट्यान्डिङ भयो भने एक्सप्लेनेसन चाहिन्छ होइन, ताकि त्यसले फेरि सम्बन्ध निर्माण हुन सकोस्। तर परमेश्वरको अगाडि त्यो कुरा चल्दैन, किनभने तपाईँको नियतलाई उहाँले पहिले नै टाढैबाट जान्नुहुन्छ। जब सामुएल दाउदको घरमा, यिशैको घरमा पुगे, उनले जेठो, माइलो, साइलो, अब के के छ होइन, सात भाइ छोराहरूलाई देखे। अनि सामुएलले सोच्दैछ यो सात मध्ये कुनै एउटा हुनुपर्छ, किनभने सबै राम्रो छ, एकदम पर्फेक्ट, एकदमै सिद्ध छन्, एकदम हट्टाकट्टा छन्, अबको राजा यही पक्का हो भन्ने उसलाई लाग्दै थियो। तर परमेश्वरले उसलाई त्यहाँ सम्झाउनु भयो, तैँले जे कुरा सोच्दैछस्, जे कुरा हेरेर तैँले डिसिजन लिँदैछस्, त्यसको पक्षमा म छुइनँ, किनभने तैँले हेर्दाखेरि सात दाजुभाइ ठिक छ, तर मेरो नजरमा अर्कै व्यक्ति छ जो ठिक छ। हालेलुया। अनि त्यो चाहिँ हो दाउद। परमेश्वरले हृदयभित्र हेरेर उहाँले एउटा व्यक्तिलाई चुन्ने गर्नुहुन्छ, उसलाई जिम्मेवारी दिने गर्नुहुन्छ। पहिलो सामुएल 16:7 पदले त्यही भन्छ होइन, परमेश्वरले कहाँ हेर्नुहुन्छ रे? मानिसले जस्तो अनुहारमा होइन, तर हृदयभित्र हेर्नुहुन्छ। अनि परमेश्वरले हृदय हेर्दाखेरि कस्तो छ हृदय? बाहिर मात्रै हामी हट्टाकट्टा छौँ, सबै फ्रेस देखिएका छौँ, बाहिर मात्रै चिटिक्क परेको छौँ कि परमेश्वरले हेर्दाखेरि दाउदको जस्तै एउटा शुद्ध र सफा हृदय, परमेश्वरको खोजी गर्ने हृदय उहाँले देख्दै हुनुहुन्छ। यदि हामी विजय बन्न चाहन्छौँ, यसलाई जोगाउँ। यो नै जीवनको मूल हो, यो नै जीवनको सार हो। यो ठिक छैन भने सबै कुरा बेठिक हुन्छ। अनि प्रभुले हामीलाई त्यही कुरा बदल्न चाहनुहुन्छ, त्यही नै हामीमा उहाँले रूपान्तरण गर्न चाहनुहुन्छ। पहिलाको अनुहार अहिले पनि मेरो त्यही अनुहार हो, केही बदलिएको छैन अनुहारमा। न म कुनै फेसियल गर्छु, न कुनै होइन अब सर्जरी गर्छु, अनुहार त्यही हो हाम्रो, कसैको पनि अनुहार बदलेको छैन। र परमेश्वरले त्यो बदल्न पनि चाहनुहुन्न। पहिलाभन्दा अलिकति यो चाहिँ झरेर गइसक्यो, यो नाङ्गो भइसक्यो। तर उहाँले चाहनुभएको एउटै कुरा यो, यसको बदलावट, हालेलुया, यसको चेन्ज। अनि के 2024मा तपाईँले आफ्नो हृदयलाई रक्षा गर्न तयार हुनुहुन्छ? यदि तपाईँ विजयी बन्न चाहनुहुन्छ, यसलाई रक्षा गर्नुहोस्। यो नै जीवनको मूल हो। त यदि तपाईँको यो सुरक्षित छ भने तपाईँको हेराइ पनि सुरक्षित हुन्छ, अघि भनेपछि तपाईँको कान पनि सुरक्षित हुन्छ, तपाईँले ठिक कुरा सुन्न थाल्नुहुन्छ, तपाईँको खुट्टा पनि ठिक ठाउँतर्फ जान्छ, तपाईँले सोच्ने कुराहरू पनि ठिक हुन्छ। यो जीवनको मूल हो, यो गलत छ, मुहान नै गलत छ भने कसरी त्यहाँनिर असल कुरा निक्लिन सक्छ र? यदि असल कुरा, असल टेस्ट चाहिन्छ, गरौँ, मुहानलाई ठिक गरौँ, किनभने मुहानबाट नै बग्ने गर्दछ जीवन। हालेलुया। अनि प्रभुले भन्नुहुन्छ, एउटा पद हामी पढौँ, भजन सङ्ग्रह 66 त्यसको 18 पद हामी पढ्नेछौँ। त्यहाँनिर भजनको लेखकले हेर्नुहोस् त एउटा कुरा भन्दै हुनुहुन्छ। भजन सङ्ग्रह 66 त्यसको 18 वचन हामी पढौँ। कोही एकजनाले पढ्नुहोस् त।
परमेश्वरले सुन्नुभएको, उहाँले मेरो प्रार्थना शब्दहरूमाथि ध्यान दिनुभएको छ।
सुन्नुभएको छ, ध्यान दिनुभएको छ। किन दिनुभएको छ? किन परमेश्वरले मेरो कुरा सुन्नुभएको छ अरे? त अघि यहाँ लेखकले भनिसक्यो नि, किनभने मैले मेरो हृदयमा केलाई स्थान दिएको छैन रे? अधर्मलाई, अधर्मलाई। किनभने प्रार्थना चाहिँ यो हृदय र त्यो हृदयको कनेक्सन हो एकअर्कासँग है। परमेश्वरसँग मेरो ओठको कनेक्सन होइन, मेरो हृदयको कनेक्सन हो। अनि यदि यहाँ हृदय छ भने यो हृदयमा चाहिँ अधर्म छ, यो हृदय अशुद्ध छ, यो हृदयमा चाहिँ मैले संसारका कुराहरू राखेर अनि म परमेश्वरको अगाडि प्रार्थनामा जान्छु, आराधनामा जान्छु भने त्यो सुनवाई हुनेवाला छैन। त्यहाँ बाइबलमा कति मानिसहरूको प्रार्थना सुनवाई भएन, कारण उनीहरूको हृदय नै ठिक थिएन, उनीहरूको नियत नै ठिक थिएन, उनीहरूको हृदय गलत थियो। त्यहाँ यहाँ लेखकले यही कुरा भन्दैछ, मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए, यदि दिएको भए तपाईँले के गर्नुहुने थिएन? खै भन्नुहोस्, के गर्नुहुने थिएन? सुन्नुहुने थिएन। परमेश्वरले भनेपछि कस्तो हृदयको प्रार्थना चाहनुभएको छ? अधर्म रहित हृदयको प्रार्थना, शुद्ध हृदयको प्रार्थना। बाइबल is very clear है, बाइबल स्पष्ट छ। धेरैचोटि हामी सोच्छौँ परमेश्वरले अपनाइहाल्नुहुन्छ, स्वीकार गरिहाल्नुहुन्छ भनेर हामी धेरैचोटि कम्प्रोमाइज गर्ने गर्छौँ, अलिकति त भइहाल्छ नि, चलिहाल्छ नि भन्छौँ। तर परमेश्वर स्पष्ट भन्दै हुनुहुन्छ, यदि अधर्मको साथमा मैले प्रार्थना गर्दैछु, अधर्मको साथमा म तपाईँको अगाडि आउँदैछु भने तपाईँले मलाई ग्रहण गर्नुहुने थिएन। अनि त्यही कुराको प्रकटीकरण हामी उत्पत्ति 4 अध्यायमा देख्छौँ। परमेश्वरले कैन र हाबिलको दुईटै बलिदानमा जुन एउटा त्यहाँ उहाँले भेद देखाउनु भएछ, त्यहाँबाट स्पष्ट हामी देख्छौँ कुन प्रार्थना प्रभुले स्वीकार्नुहुन्छ, कुन प्रार्थना प्रभुले मन पराउनुहुन्न भन्ने। एउटा बलिदान हो नि त त्यहाँ चढाएको प्रार्थना, एउटा बलिदान हो। अघि हामीले आराधना गऱ्यौँ, एउटा बलिदान हो, प्रभुलाई हामीले चढाइँदैछौँ, हाम्रो तर्फबाट दिने हरेक कुरा बलिदान हो। अनि परमेश्वरले कैनको बलिदानलाई भनौँ, उसको प्रार्थनालाई उहाँले स्वीकार्नु भएन। एउटै कारण, किन उसको नियत, उसको हृदय नै के थियो? गलत थियो। आफ्नो भाइप्रति अथवा दाजुप्रति भएको, भाइप्रति भएको उसको तितोपन, बोतल पछि पनि चाहिन्छ है राख्नुहोस्। आफ्नो भाइप्रति भएको होइन त्यो कट्टु ईर्ष्या उमा थियो। एउटा धर्मीजनले के आफ्नो दाजुभाइको उन्नति देख्दा, एउटा दाजुभाइको होइन आशिष देख्दाखेरि डाहा गर्नु ठिक हो कि या त्यो कुरामा धन्यवादी भएर ताली बजाउनु ठिक हो? ताली बजाउनु ठिक हो, किनभने परमेश्वरले ठिक छ मेरो स्वीकार गर्नु भएन, मेरो दाइको भाइको गर्नुभयो, नेक्स्ट टाइम म पनि मेरो भाइको जस्तै उत्तम बलिदान प्रभुलाई चढाउने छु भन्ने सोच हुनुपर्ने हो नि त्यति बेला। तर हेर्नुहोस् त उसको सोच कस्तो गलत थियो। उसले अन्तिममा आएर यति धेरै उमा इगो भयो, इगो हर्ट भयो उसको। अन्तिममा आफ्नो भाइलाई मार्नको निम्ति ऊ हिचकिचाएको छैन। हृदयको कुरा हो है त्यहाँनिर। के चढायो भन्ने कुरा त्यो होइन, त्यो कुरा जेसुकै चढाउनु, जे तपाईँको पेसा हो, जे तपाईँको काम हो, त्यहाँबाटै त तपाईँले चढाउने, त्यो प्रभुले त्यसलाई जान्नुहुन्छ, त्यो स्वीकार हुन्छ। तर तपाईँले कस्तो हृदयको साथ त्यो कुरा गर्दै हुनुहुन्छ, त्यो काम, त्यो चाहिँ ठुलो त्यसले मान्यता राख्दछ प्रभुको राज्यमा। त्यस कारण यहाँनिर दोस्रो कुरा हामी यहाँबाट यही कुरा सिक्छौँ, यदि हामी विजयी बन्न चाहन्छौँ हृदयलाई हामीले जोगाउँ। यो हृदय जोगिन्छ परमेश्वरको वचनद्वारा। अघि हामीले 22 पदमा पढिसक्यौँ, त्यो हाम्रो जीवनको लागि जीवन हो परमेश्वरको वचन, त्यसलाई हृदयमा सुरक्षित राखौँ भनेर बाइबलले भनेको छ। के आज तपाईँमा वचन छ? के तपाईँमा पवित्र आत्माको फलहरू तपाईँले धारण गर्नुभएको छ? यदि तपाईँभित्र वचन छ, पवित्र आत्मा सक्रिय हुनुहुन्छ, उहाँको आत्मिक फलहरू तपाईँमा छ भने कति बेला त्यो प्रमाणित हुन्छ भन्नुहोस् त?
जब तपाईँले सोचेको भन्दा गाह्रो अवस्थालाई तपाईँले सामना गर्नुपर्छ, जब तपाईँलाई रिस उठ्छ, त्यति बेला तपाईँ कसरी आफूलाई सम्हाल्नुहुन्छ? वास्तवमा कसैले यसरी भन्छ, रिस प्रकट गर्नको लागि ताकत चाहिँदैन अरे। दुब्लो मान्छे पनि अथवा कमजोर मान्छे पनि मर्नै लागेको मान्छेलाई नै रिस उठ्यो भने त्यो शक्तिशाली आफै भइहाल्छ, त्यसलाई ताकत चाहिँदैन। तर त्यो रिसलाई कन्ट्रोल गर्नको लागि चाहिँ धेरै ताकत चाहिन्छ। त्यो चाहिँ शक्तिशालीहरूले मात्रै गर्न सक्छ। हालेलुया। सो आज तपाईँलाई जब तपाईँले सोचेको भन्दा विपरीत अवस्था सामना गर्नुहुन्छ, त्यति बेला तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ त्यो कुराप्रति, तपाईँको रेस्पोन्स के हुने गर्छ त्यो बेलामा? के तपाईँले आफूलाई सम्हाल्न सक्नुहुन्छ त्यस्तो बेलामा? जब तपाईँलाई मन नपर्ने घटना घट्छ तपाईँको जीवनमा, त्यति बेला तपाईँ कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ? जब तपाईँलाई मन नपर्ने खाना तपाईँको टेबलमा आउँछ, त्यति बेला के गर्नुहुन्छ? जब मन नपर्ने व्यक्ति तपाईँको अगाडि आउँछ, के गर्नुहुन्छ त्यति बेला? त्यही त हो नि, होइन? हृदय सुरक्षित छ भने त्यति बेला पनि तपाईँ एज युजल तपाईँ त्यसलाई फेस गर्नुहुन्छ, तपाईँ त्यसलाई भनौँ सकारात्मक रीतिले लिनुहुन्छ। अनि जहिले पनि प्रभु हामीसँग हुनुहुन्छ, हामी आत्मिक फलले भरिएका छौँ कि छैनौँ भन्ने कुराको एक्सपेरिमेन्ट, होइन? त्यो एक्सपेरिमेन्ट चाहिँ कष्टको बिचमा, परीक्षाको बिचमा, तपाईँले सोचेको भन्दा विपरीत अवस्था आउँदा मात्रै एक्सपेरिमेन्ट हुन्छ। जब तपाईँ अब गाडी चलाउनेहरू यहाँ हुनुहुन्छ, जब तपाईँ ट्राफिकमा फस्नुहुन्छ के गर्नुहुन्छ त्यति बेला? आज भने युपीमा एकदम डरलाग्दो छ, ट्राफिक अगाडि लाइट रेड लाइट छ, पछाडिबाट प्या प्या हर्न बजाएको के फाइदै छैन त्यो हर्नको। हर्न त त्यहाँ बजाउने जहाँ अब टर्निङहरू छ त्यहाँ पो बजाउने हो त, ओभरटेक गर्नु पर्यो भने पो हर्न बजाउने हो त। भनेको त मानिसमा यति धेरै अधैर्यता छ भन्ने कुरा त्यहाँबाट देखिन्छ। 2 मिनटको ट्राफिक लाइटमा पनि शान्ति छैन, बस्दैन, हर्न दिएको त्यही गर्छ, साइड पाएन भने गाली गर्छ। यहाँको मान्छेहरूले गाली गरेको सुन्नु भएको छ नि, तपाईँ के गर्नुहुन्छ? मलाई कतिवटा तितो अनुभवहरू छ, कतिजना व्यक्तिहरूसँग बाइकमा पछाडि बसेर हिँड्न मलाई नै डर लाग्थ्यो। उहाँहरू यस्तो रिसमा चलाउने, यति धेरै झकी भएर चलाउने, अर्कोले साइड दिएन भनेर अनि गाडी आफ्नै गाडी उफार्ने, खाल्डोमा लगेर हाल्ने पनि भेटेको छु। अब साइड दिएन भनेर त्यस्तो रिसाउँछ भने उसले अरू कुरामा के गर्ला? साइड दिने नदिने त उसको कुरा नि त, तिमी सक्छौ उसलाई ओभरटेक गर न, तर उसँग रिसाउने हक छैन नि तिमीलाई। अनि त्यो व्यक्तिहरूसँग मैले चढ्न बन्द गरेँ। अब यिनीहरूसँग चढ्यो भने म पनि खतरा, मेरो ज्यान पनि खतरामा छ, त्यसकारण बरु आफै ड्राइभ गर्छु भनेर कतिचोटि ड्राइभ गर्ने गर्छु मैले। त्यसले जाँचिन्छ हामीभित्र कतिको फल छ छैन भन्ने कुरा, है, हामीभित्र कतिको त्यो परिपक्वता छ भन्ने कुरा तपाईँ ड्राइभिङ गर्दाखेरि बढी जस्तो त्यहाँ देखिन्छ। किनभने अब रोड त तपाईँको कन्ट्रोलमा हुँदैन, रोड भनेको त सबै हिँड्ने ठाउँ हो। त्यहाँ कहिले कहिले तपाईँले नसोचेको कुराहरू हुन्छ। एउटा ट्रक आएर तपाईँको पछाडि 20 स्पिडमा हिँड्छ, तपाईँ बिस्तारै उसको पछ्याउनु पर्यो। के गर्ने? उठेर ओर्लेर झगडा गर्ने कि साइड नपाइन्जेल उसकै पछि लाग्ने? है, धैर्य त त्यहाँबाट देखिने हो नि त। अनि पवित्र आत्माको फललाई हामीले काममा ल्याउने या काममा आउने चाहिँ त्यो समयमा हो। नर्मल्ली त हामी सबै एकअर्कालाई प्रेम गर्छौँ नि, होइन? तर गाह्रो समयमा तपाईँको शत्रु तपाईँको अगाडि खडा हुँदा के तपाईँ प्रेम गर्न सक्नुहुन्छ? यदि तपाईँभित्र फल छ भने यो फल चाहिँ एउटा नर्मल जेनरल लभको कुरा होइन। यो प्रेम चाहिँ, यो चाहिँ तपाईँको विपरीत अवस्था पनि तपाईँ पहिले जस्तै उसलाई प्रेम गर्न सक्ने खुबी चाहिँ यो फलले दिनुहुन्छ तपाईँलाई, अथवा यो फलले त्यसरी काम गर्छ। क्षमा दिने कुरा त्यही हो, होइन? त्यहाँ धैर्यताको कुरा छ, त्यहाँ आशावादी हुने कुरा छ। यो सबै चाहिँ जेनरल कुरा होइन। संसारको मानिसले पनि त आफूलाई मन पराउनेले त प्रेम गर्छ नि। तपाईँ यो नभन्नुहोस् कि मैले उसलाई प्रेम गरेको छ, उसले पनि मलाई प्रेम गरेको छ भनेर तपाईँ पवित्र आत्माको फलसँग नजोड्नुहोस् त्यो कुरालाई। तर तपाईँलाई प्रेम नगर्ने व्यक्तिलाई तपाईँ के प्रेम गर्न सक्नुहुन्छ? त्यसले मात्रै प्रमाणित गर्छ तपाईँ पवित्र आत्माद्वारा चलिनु भएको छ कि छैन, या तपाईँभित्र परमेश्वरको वचन सम्पूर्ण अधिकारसहित बास गरेको छ कि छैन भन्ने कुरा त्यसले प्रमाणित गर्दछ। त्यसमा तपाईँ याद गर्न जाँच्नुहोस् आफूलाई, तपाईँको हृदय कतिको सुरक्षित छ। यदि सुरक्षित छ भने त्यो बेलामा पनि तपाईँ नर्मल्ली नै तपाईँले व्यवहार गर्नुहुन्छ। तेस्रो कुरा हामी हेर्छौँ, guard your lips to be victorious.
आफ्नो ओठलाई रक्षा गर्नु आवश्यक छ हामी यदि विजयी बन्न चाहन्छौँ भने। सबै हाम्रो अङ्ग प्रत्यङ्गको कुरा छ है। पहिलो चाहिँ केलाई रक्षा गर्नु पर्यो? कानलाई, के सुन्दैछौँ। दोस्रो चाहिँ हृदयलाई रक्षा गरौँ, के कुरा वास गर्दैछ, किन यही हो जीवनको मूल। तेस्रो चाहिँ आफ्नो केलाई रक्षा गर्नुहोस्? ओठलाई। यहाँनिर जिब्रोलाई भनेन, ओठलाई भन्यो। किन? तिम्रो जिब्रोलाई रक्षा गर भनेको भए पनि हुन्थ्यो नि, जिब्रोलाई कन्ट्रोल गर भनेर याकुबले भनेको छ, तर ओठलाई। यशायाहले जब प्रभुको दर्शन देख्छ 6 अध्यायमा, उसले भन्छ, प्रभु मेरो ओठलाई शुद्ध गरिदिनुहोस्। उसले जिब्रोलाई शुद्ध गर्नुहोस् भन्नुपर्ने थियो नि, होइन? जिब्रोले हो नि त बोल्ने त, तर ओठलाई। अनि परमेश्वरले पनि आफ्नो दूत पठाएर उसको ओठलाई छोइदिनु भयो त्यो वेदीको आगोले। किन ओठलाई? कोसिस गर्नुहोस् त ओठ बन्द गरेर जय मसीह भन्नको लागि एकअर्कालाई सक्नुहुन्छ? बोल्ने त जिब्रोले हो, तर त्यो आवाज निक्लने त ओठ खोलेपछि मात्रै निक्लिन्छ नि त, के मैले बोल्दैछु भन्ने कुरा। त्यसकारण हाम्रो ओठलाई हामीले रक्षा गरौँ, ओठलाई जोगाउँ है। के बोल्दैछौँ, के कुरा हाम्रो लागि इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले जान्नु आवश्यक छ। 24 पद हामी पढौँ, अघिकै खण्ड 4 अध्यायको 24 पद। ओठलाई कसरी रक्षा गर्नुपर्छ? हजुर पढ्नुहोस् त।
कुवाक्य तेरो मुखबाट परै रहोस्,
कुवाक्य तेरो मुखबाट परै रहोस्,
भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्,
भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्।
टाढै रहोस्।
कुवाक्य र भ्रष्ट कुराकानी है भनेपछि हामीलाई धेरै पटक विजयसम्म पुग्नको लागि रोक्ने कुराहरू चाहिँ यी कुराहरू पनि हो। यो एकदमै साधारण कुरा हो, हामीले दैनिक जीवनमा बोल्ने कुराहरू आउँछ, तर बोल्दाखेरि हामीले कसरी बोल्छौँ? अघि नै भने नि, रिसको झोकमा के बोल्छौँ? कतिजनाले रिसको बेलामा आशिष दिएर पठाउनुहुन्छ अर्को व्यक्तिलाई, सक्दैन नि, कुवाक्य नै आइहाल्छ अटोमेटिकल्ली, होइन? त्यहाँ हाम्रो दाजुहरू अङ्कलहरू फौजमा हुनुहुन्छ, कति गाह्रो छ फौजी जीवन जिउनलाई, होइन? त्यहाँनिर कति अब पोलाइटली बोल्न सम्भव छ र त्यहाँ? गाली बिना, ठाडो शब्द बिना त्यहाँ केही त चल्दैन। तर अब बाइबलले हामीलाई अनुमति दिँदैन। हामी जसो फौजमा हो या जोसुकै व्यक्तिकोमा हो, हामी चाहिँ फरकहरू हौँ। हालेलुया। हामी चाहिँ फरक बोल्ने व्यक्तिहरू हौँ। त्यसमा अब हामी यहाँ छौँ त्यहाँ छौँ भन्न पाउँदैन। हामी चाहिँ वचनलाई बोक्ने व्यक्तिहरू भएकोले गर्दा, हामी प्रभुको राज्यमा भएकोले गर्दाखेरि अब हामी कोही पनि कुवाक्यलाई हामी हाम्रो ओठबाट निकाल्ने छैनौँ। किन यसले त एउटा व्यक्तिको अघि भने नि हृदयमा के छ भन्ने कुरा यो सबै एकअर्कासँग लिङ्क छ। हृदयमा के छ भन्ने कुरा चाहिँ उसको बोलीमा नै देखिने गर्छ। हृदयलाई सुरक्षित राख परमेश्वरको वचनबाट भनेको छ। यदि यो हृदय वचनबाट सुरक्षित छ भने उसको ओठबाट कुवाक्य निस्कनै सक्दैन। प्रिय, कुवाक्य त्यति बेला निस्किन्छ किन भित्र छैन। रिस उठ्यो तुरुन्तै गलत शब्दहरू, फोहोर बोलीहरू निक्लने गर्छ। अनि युपीमा त्यो एकदम कमन हो। इन्डियाको धेरै भेगहरूमा, पन्जाबमा म गएको थिएँ, त्यहाँ चाहिँ घरभित्र पनि नराम्रो शब्द बोल्ने, त्यहीँ बुहारी छ, त्यहीँ श्रीमती छ, त्यहीँ छोरा नाति नातिना छ, त्यही घरभित्र पनि अब नराम्रो शब्दहरू त्यहाँ बोल्ने कुराहरू मैले देखेँ। उनीहरूको लागि त्यो नौलो नै होइन, तर हामी चाहिँ त्यो कुराहरूलाई सेरोफर गर्दैनौँ, किनभने हामी चाहिँ हाम्रो हृदयमा के अरू नै छ। हालेलुया, के अरू नै छ, हामीभित्र जीवन दिने कुराहरू छ। एउटा पद हामी पढ्नेछौँ, कलस्सीको पत्र 4 अध्यायको सायद 9 पदमा पढौँ हामी। त्यहाँनिर तिमीहरूको बोली चाहिँ त्यो पद अब अहिले भेट्छ कि भेट्दैन। त्यहाँ यस्तो कुरा लेखिएको छ, तिमीहरूको बोली चाहिँ नुनले स्वादिलो पारेको जस्तै हुनुपर्छ भन्ने कुरा छ। त्यो पद ठ्याक्कै अहिले पाउँछ कि पाउँदैन हामी हेरौँ है त।
6 पद।
हजुर पढ्नुहोस् त।
नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्,
नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कस्तो होस्? कृपालु होस्।
ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान।
आमेन। सो हामीले जवाब दिँदाखेरि, कसैले तपाईँलाई रिस उठाउँदाखेरि हाम्रो बोली वचन यस्तै हुनुपर्छ अरे, नुनले स्वादिलो पारेको जस्तै है, स्वादिलो वचन, स्वादिलो बोली वचन।
तर्कसहितका कुराकानी प्रभुले मन पराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो बोलीले हार पनि ल्याउँछ, जित पनि ल्याउन सक्छ। खास गरी सोलोमनले थुप्रै हितोपदेशभरि तपाईँले त्यो कुरा पाउनुहुन्छ, गलत बोलीले या मूर्ख बोलीले के कस्ता गलत परिणामहरू ल्याउँछन् भन्ने कुराहरू उनले हितोपदेशभरि बताएको हामी पाउँछौँ। तर जसले शान्तसँग बोल्छ त्यसले चाहिँ राजाहरूलाई पनि रिझाउन सक्छ भनेर लेखिएको छ। राजाहरूलाई रिझाउन सक्छ। अनि इसाईहरू चाहिँ त्यस्तै हुनुपर्छ। हाम्रो रिसलाई हाम्रो बोलीद्वारा हामी प्रकट गर्दैनौँ, तर त्यो रिसलाई हामी यति धेरै त्यसलाई मिलाउँछौँ, यति त्यसलाई शान्त गराउँछौँ कि हाम्रो त्यो रिसको झोकमा हामीले बोलेको कुराले एउटा व्यक्ति परिवर्तन बन्नु आवश्यक छ। हालेलुया। एउटा व्यक्तिमा केही फरक देखिनु आवश्यक छ। जब तपाईँ रिसाउनुहुन्छ नर्मली तपाईँबाट नराम्रा कुरा निस्किन्छ, तर तपाईँ र म यस्तो बन्नको लागि प्रार्थना गरौँ, हामी प्रभुसँग सहायता मागौँ कि प्रभु यो रिसको बेलामा म यस्तो बन्न चाहन्छु ताकि त्यो बेलामा मेरो जीवन अथवा मेरो बोली सुनेर त्यो व्यक्ति आशिषित हुन सकोस्। अनि त्यो चाहिँ के हो भन्दाखेरि कलस्सी 4 अध्यायको 6 पद, नुनले स्वादिलो पारेको जस्तै तिमीहरूको वचन, तिमीहरूको बोली कृपालु होस्। कृपालु, अरूलाई टिठ्याउने वचन, अरूलाई गिराउने वचन होइन, तर के गर्ने? टिठ्याउने वचन, अरूलाई बर्बाद गर्ने वचन होइन, तर अरूलाई निर्माण गर्ने वचन। यो हो प्रभुले चाहनुभएको एउटा विजयी हुने व्यक्तिको बोली वचन चाहिँ। आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई कसरी आज वचन बोल्दै हुनुहुन्छ? जब छोराछोरीले गलत गर्छ त्यति बेला कसरी तपाईँ उनीहरूलाई अनुशासित गर्दै हुनुहुन्छ? छिमेकीले जस्तै शब्दहरू चलाएर हो कि या केही फरक तरिकाले? किन छोराछोरी तपाईँको हो, तपाईँले उसलाई माया गरेर पनि अथवा भने एउटा तरिकाद्वारा, असल तरिकाद्वारा पनि उसलाई सिकाउन सक्नुहुन्छ, अनुशासित गर्न सक्नुहुन्छ। श्रीमान श्रीमतीको बिचमा कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ हुँदा कसरी तपाईँले एकअर्कालाई कस्तो शब्दहरू चलाउनुहुन्छ? किन तपाईँ भोलि त फेरि तपाईँहरू मिल्नुपर्ने छ नि त, जीवनभरिको लागि त्यो झगडाले गर्दा अलगिने त होइन नि कि तपाईँले त्यही झगडामै सबै कुरा खत्तम गर्ने। भोलि त फेरि हात मिलाउनु पर्यो नि। तपाईँ कसरी त्यो झगडालाई कस्ता कस्ता शब्दहरू चलाएर अथवा त्यो मिसअन्डरस्ट्यान्डिङलाई कसरी दूर गर्नुहुन्छ? यदि बाइबलले भनेको कुरालाई अप्लाई गर्नुभयो भने तपाईँको व्यवहारिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, सम्बन्धहरूमा तपाईँ विजयी बन्न सक्नुहुन्छ। हालेलुया। किन एउटा व्यक्तिलाई निचा गिराउने भनेकै उसको शब्दहरूले गर्दा हो नि त। एउटा व्यक्तिसँग 15 मिनट मात्र बसेर उसको कुरा सुन्यो भने काफी छ त्यो व्यक्तिभित्र के छ भन्ने कुरा बुझ्नको लागि। कुनै स्कलरले यसरी भन्छ, 15 मिनट काफी छ अरे, त्यो व्यक्तिसँग बसेर सुन्नुहोस्, 15 मिनट उसलाई बोल्न दिनुहोस्, त्यति काफी छ यो व्यक्तिभित्र के कुरा बास गरेको छ भनेर छुट्टिनको निम्ति। त्यहाँदेखि आज तपाईँको र मेरो जीवनमा हामीले दैनिक रीतिले हामी एकअर्कासँग बोल्छौँ, व्यवहार गर्छौँ, के हामीबाट साँच्चै नै ती शब्दहरू त्यस्ता है सत्यपूर्ण। अब यहाँनिर हामीले अघि पढेको कुरा चाहिँ सत्य बोल्ने गर भनेको छ होइन। फेरि त्यसमा फर्केर हामी कति पद, 24 पद होइन हामीले पढेको, कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। हेर्नुहोस् त, भ्रष्ट कुराकानी भन्ने छ नि, भ्रष्ट कुराकानी, भ्रष्टको अब अपोजिट हामीले त्यहाँनिर भन्न सक्छौँ ठिक सत्य कुरा, भ्रष्ट कुरा होइन, खलबल्याउने कुरा होइन, झुटका कुराहरू होइनन्, तर सत्य कुरा चाहिँ तिमीले पालना गर। के गर्नु, कस्तो बोल्नु हुँदैन अनि कस्तो बोल्नुपर्छ भन्ने कुरा नै यहाँ स्पष्ट बताइएको छ है। अर्को पद अहिले हामी एकचोटि पढिहालौँ, मत्ती 12 अध्यायको केही पदहरू हेर्नुहोस् त। यहाँनिर प्रभुले वार्निङ दिनुभएको छ है। खास गरी जोहरू धेरै बोल्ने आदत छ तपाईँहरूले यो पढ्नुहोस्, प्रार्थना गर्नुहोस् यो कुरा सुनेर। मत्ती 12 अध्यायको 34 देखि हामी पढौँ।
ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ,
हेर्नुहोस्,
असल कुरा कसरी बोल्न सक्छौ?
असल कुरा बोल्न कसरी सक्छ? आफै त दुष्ट छ, कसरी असल निक्लिन्छ होइन? अनि
किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ।
हो, यो चाहिँ यो होइन कि तपाईँले अब एउटा चाहिँ हुन्छ रिसमा आएर झनक्क आएर केही बोल्ने, तर अर्को चाहिँ तपाईँले डेली कसरी बोल्नुहुन्छ भन्ने कुरा छ के। हरेकचोटि रिसाउँदा के कुरा बोल्नुहुन्छ भन्ने कुरा, जे छ त्यही त निक्लिन्छ, जे तपाईँभित्र वास गर्छ त्यही बाहिर डिस्प्ले हुने हो, प्रकट हुने हो। त्यसैले यहाँनिर येशूले भन्दै हुनुहुन्छ, जे तिमीहरू आफै त दुष्ट छौ, कसरी तिमीहरूले राम्रो कुरा निकाल्न सक्छौ? त्यसैले त उनीहरूले प्लानिङ गर्दै थिए कसरी हुन्छ येशूलाई फसाउनुपर्छ। उनीहरूको जाल बुन्दै थिए, उनीहरूले षड्यन्त्र बनाउँदै थिए येशूलाई फसाउनको निम्ति। अनि येशूलाई विभिन्न किसिमका ए टु जेड यस्ता यस्ता आरोपहरू त्यहाँ लगाइँदै थिए। उसले यो भन्यो, उसले चाहिँ यो क्लेम गर्यो भनेर येशूलाई, अब उनीहरू भित्र नै त्यो नियत छ त उनीहरूले अर्कोलाई पनि त्यही देख्दैछ, होइन? एउटा व्यक्तिले त्यही अर्कोलाई देख्छ जो भित्र छ। त्यस कारण येशूले उनीहरूलाई कडा भन्दै हुन्छ। अनि अझै तल पनि पढौँ।
असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ।
अब स्पष्ट छ, हामी सबै ठिक कुरा बोल्न चाहन्छौँ। त्यसमा के गर्नु पर्यो? भित्र असल कुरा नै राख्नु पर्यो। यही हो समाधान है। अब असल कुरा के हो? अघि नै 22 पदमा पढिसक्यौँ, परमेश्वरको वचन। जति वचन वास गर्छ त्यति तपाईँ असल हुँदै जानुहुन्छ, बोली वचन असल हुँदै जान्छ, नुनले स्वादिलो पारेको जस्तै स्वाद दिने वचन बन्न थाल्छ। त्यो वचनले मात्रै हामीलाई असल हृदय जोगाउनको लागि र हृदयलाई सुरक्षित गरेर ठिक कुरा स्टोर गर्नको लागि हामीलाई सहायता गर्छ। अनि अझै तल पनि पढौँ, 36 पनि।
म तिमीहरूलाई भन्दछु,
अब यहाँ एकदमै वार्निङ छ है, एकदम डरलाग्दो कुरा हो। येशूले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई भन्दछु,
हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्,
व्यर्थका कुराहरू जो मानिसहरूले बोल्छन्
न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्दछ।
लेखा दिनुपर्छ। प्रिय, ठट्टा होइन प्रभुको राज्यमा है। न्यायको दिनमा हरेक व्यक्ति खडा हुनुपर्छ उसले बोलेको आधारमा। जुन आज प्रभुको वचन स्पष्ट रूपमा हामीसँग आइपुगेको छ। हामीले धेरै पटक के हुन्छ र त्यसलाई जिस्काउँदैमा के फरक पर्छ भन्छ, तर जिस्केको कारण त्यो व्यक्ति पछाडि हट्यो भने त खतरा भयो त, होइन? अब जोक्स त ठिकै छ, तर हेल्दी जोक्सहरू गर्नु पर्यो कि। अब जोक्सै नबुझ्नेलाई गएर जोक्स गर्नु भयो भने त उसले त सिरियसली लिन्छ, त्यसपछि त ऊ व्यक्ति त उसको मन त दुख्छ, अनि त्यसको कारण लेखा पनि एक दिन प्रभुले लिनुहुन्छ। ठिक छ, जोक्स गर्नेसँग जोक्स गर्नुहोस् होइन, तर जोक्सै नबुझ्नेसँग तपाईँ जोक्स गर्ने, उसलाई चाहिँ जिस्काएको जिस्काइ गर्ने, कोट्याएको कोट्याइ गऱ्यो भने त त्यो त समस्या हुने रहेछ होइन। त्यस कारण हरेक व्यर्थका कुरा जसले कुनै मिनिङ छैन, जसको कुनै अर्थ छैन, अझै भनौँ त्यो कुरा जसले अरूलाई उन्नति गराउँदैन, त्यो कुराहरूको एक दिन हामीले हिसाब दिनुपर्छ अरे। त्यही भन्न खोजेको यहाँ है। जुन कुराले अर्को व्यक्तिलाई निर्माण गर्दैन या आशिष पुर्याउँदैन, त्यो बोलेको हरेक कुराको लागि एक दिन हामी खडा हुनुपर्छ। अनि 37 पदमा, किनकि तिम्रा वचनहरूले तिमी नानीहरूलाई शान्त गराउनुहोस् न है अलिकति। तिम्रा वचनहरूले तिमीहरू निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले नै तिमी दोषी ठहरिनेछौ। सो न्यायको बेलामा स्पष्ट छ, एकदम स्पष्ट छ, मैले के बोलेँ के बोलिनँ भन्ने कुराले नै मलाई साबित गर्छ र न्यायमा है। मलाई दोषी ठहराउने पनि मेरै वचन हो, मलाई निर्दोष ठहराउने पनि मेरो वचन हो। त्यसकारण सायद तेस्रो पोइन्टमै हामी छौँ। हाम्रो ओठलाई रखवाली गरौँ ताकि हामी दिनदिनको जीवनमा विजय बन्न सकौँ। हालेलुया। अप्लाई गरेर हेर्नुहोस्, तपाईँको कति सम्बन्धहरू बलियो भएर जानेछ। ओठलाई कन्ट्रोल गर्नुहोस्। अनि चौथो, guard your eyes to be victorious. आँखालाई रखवाली गर्नुहोस् विजयी हुनको लागि। आँखा है, सबै हाम्रो अङ्ग प्रत्यङ्गकै कुरा छ, यतिमै सीमित छ। प्रभु आज हाम्रो अनुहारमै सीमित भएर वचन बोल्दै हुनुहुन्छ। कानलाई रक्षा गरौँ होइन, ओठलाई रक्षा गरौँ, मनलाई रक्षा गरौँ, चौथोमा चाहिँ आँखालाई रक्षा गरौँ। 25 पद हामी पढौँ, के भनेको छ आँखाको विषयमा?
तेरो आँखाले तेरो अघि सिधा हेरोस्,
सिधा हेरोस्।
तेरो अघिल्लातिर सोझै एकटक लगाएर हेरोस्।
हेर्नुहोस्, सिधा हेरोस् भनाइको अर्थ हितोपदेशकै पुस्तकमा लेखेको छ, आँखा झिम्काउनेहरूसँग होसियार। आँखा झिम्काउने व्यक्तिहरूको भित्रको चाल अर्कै छ नि त, त्यही भएर त उनले त्यहाँ ब्लिङ्क गर्दैछ।
सिधा हेर्ने व्यक्ति भनाइको अर्थ अब यस्तो यस्तो नहेर भन्न खोजेको, तर तिम्रो लक्ष्य के हो? हाम्रो लक्ष्य के हो? हामी येशू जस्तै बन्नु लक्ष्य हो, येशूलाई महिमा गर्नु हाम्रो लक्ष्य हो, येशूको आज्ञा पालन गरेर जिउनु लक्ष्य। त्योभन्दा बाहिर हामीलाई हेर्न आवश्यकतै छैन। त्यो बाहिरी कुराको लागि हामी बोलाइएकै होइन। र दायाँ बायाँ नलाग भन्ने कुराहरू छन्, होइन? कतै पनि दायाँ बायाँका कुराहरूतर्फ, दायाँ बायाँ भन्नाले संसारका कुराहरू जो पापसँग जोडिएको छ, जो अधार्मिक कुराहरूसँग जोडिएको, जसले हामीलाई खिच्छ, दिनदिनको जीवनमा खिच्छ, यस्ता कुराहरूबाट तिमीले आफ्नो आँखालाई तालिम देऊ। र अय्यूबले यो कुरा भन्छ, मैले मेरो आँखासँग यसरी मैले प्रतिज्ञा गरेको छु कि म कुनै पनि स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले वाचा बाँधेको छु। अय्यूबले भन्छ, कुदृष्टिले नहेर्ने वाचा। आजको समयमा यस्तो कहाँ पाउँछ प्रिय? मानिसहरूले धेरै पटक दाजु श्रीमानहरूलाई होइन, आफ्नो घरको भन्दा पनि अर्काको घरको श्रीमती मनपर्छ अनि आँखा त्यतैतिर जाने गर्छ। तपाईँको र मेरो आँखा के कुरातर्फ लाग्दैछ प्रिय? के तपाईँले आफ्नो घरको श्रीमतीलाई सुन्दर देख्न सक्नुहुन्छ? सबैको शिर झुक्दैछ है, भनेपछि आज बेलुकाको खाना क्यान्सल गर्नुहोस् उहाँहरूलाई। के तपाईँको घरको श्रीमती सुन्दर लाग्छ तपाईँलाई? दाजुभाइहरू है, गाह्रो प्रश्न छ होइन? बिहा नगरुन्जेल सुन्दर लाग्थ्यो, बिहा गरेपछि त उही कुरूप देखिँदैछ भन्ने हुनुहुन्छ होला कतिले। प्रिय, हाम्रो लागि प्रभुले दिएको जस्तो तपाईँले पाउनु भएको छ, अब तपाईँले टाउको फुटाएर पनि केही छैन। त्यसकारण अब खुसी साथ सुन्दर छ भनेर घोषणा गर्ने गर्नुहोस्, सुन्दर लाग्न थाल्छ। हालेलुया। त्यसै पनि उहाँहरू सुन्दर हुनुहुन्छ है। प्रभुले तपाईँलाई सुन्दर, तपाईँ पनि सुन्दर हुनुहुन्छ, तपाईँले पाएको जोडी पनि सुन्दर हुनुहुन्छ। हालेलुया। सो अर्को छिमेकीको घरतिर आँखा नतन्काउनुहोस्, केही फाइदा छैन। तपाईँको घरमा खाना जुन खाना पाक्छ त्योभन्दा मिठो छिमेकीको घरको खाना होइन, तपाईँकै घरको खाना मिठो छ है। आज जे कुरा हामी हेर्छौँ त्यसले म्याटर गर्छ, हामी विजयी बन्ने कि हार्ने भन्ने कुरा। किन हेरेपछि हामीलाई त्यो कुरा चाहिन्छ। हब्बाले पहिला के गरिन्? फललाई देखिन् भनेको छ, हेरिन् नि त। अब त्यो फलै त्यहाँ नभएको भए शैतानले जतिसुकै परीक्षा ल्याउँदा पनि उनी गिर्ने चान्सेस कम थियो, तर उनले देखिन्, हेरिन्, त्यसपछि उनलाई चाहना आयो, यो फल मैले पनि खायो भने केही उन्नति हुन्छ कि भन्ने कुराहरू। दाउद हेर्नुहोस् त, महलमा टहलिरहेको मान्छे अचानक उसको आँखा एउटा स्त्रीमाथि पुग्यो, उनले हेरे। अब हेर्नु भनौँ, देख्नु त कुनै समस्या होइन, देख्ने र हेर्नेमा फरक छ है। देख्नु भनेको चाहिँ तपाईँ बाटोमा हिँड्दा जे पनि देख्नुहुन्छ, त्यहाँ दुईजना लडाइँ गरेको पनि देख्नुहोला, त्यहाँ चाहिँ राम्रो काम गरेको पनि देख्नुहोला, त्यहाँ चाहिँ अब आजभोलि हेऱ्यो भने धेरैजनाले कपडा छोटो लगाएर हिँडेको पनि देख्नुहोला। देख्नु समस्या होइन, तर त्यो देखेको कुरालाई फेरि तपाईँ घरिघरि तपाईँले हेर्नुहुन्छ भने अब चाहिँ खतराको घन्टी बज्दैछ, अब चाहिँ केही है गलत कुरा त्यहाँ आउँदैछ, परीक्षा तपाईँको छेउमै आइसक्यो भन्ने कुरा बुझ्नुहोस्। देख्नुमा समस्या छैन, तर अब तपाईँले चाहना राखेर फेरि इच्छाको साथमा त्यसलाई कोट्याउँदै अथवा त्यसलाई निहाल्दै तपाईँ हेर्नुहुन्छ, त्यसको बारेमा तपाईँले इमेजिनेसन गर्दै त्यो कुरातर्फ अगाडि बढ्नुहुन्छ, अनि त्यो चाहिँ पापमा फेरि बदलिन जाँदछ। त्यसमा बाइबलले भन्छ, के हेर्छौ भन्ने कुरालाई तिमीले विचार गर, सिधा हेर है, तिम्रो लक्ष्य के हो? हामी सबैको लक्ष्य ख्रिस्ट हुनुहुन्छ, उहाँले तोकिदिनु भएको निशाना हो। त्यस कारण हामी दायाँ बायाँ संसारका कुनै पनि कुराहरूमा आकर्षित हुनु आवश्यकता छैन है। अनि हामीले हेर्ने कुराले हाम्रो सङ्गतिमा पनि ठुलो असर पर्ने गर्छ, हाम्रो सङ्गतमा त्यसले ठुलो असर गर्ने गर्दछ। अनि याद गर्नुहोस्, आज तपाईँले र मैले हेर्ने कुराले के हामीलाई आत्मिक रूपमा निर्माण गर्दैछ। जवान भाइ बहिनीहरू त्यति धेरै त हुनुहुन्न, तर याद गर्नुहोस्, तपाईँले जे कुरा हेर्नको लागि समय खर्चिँदै हुनुहुन्छ, के तपाईँलाई त्यसले उन्नतितर्फ लाँदैछ? तपाईँको पढाइमा त्यो हेल्पफुल छ? के तपाईँको करियर मेकिङको लागि त्यो कुरा फाइदामन्द छ? या तपाईँको पढाइलाई नै यसले डिस्टर्ब गर्दैछ? तपाईँ के हेर्दै हुनुहुन्छ? प्रोग्राम्सहरू, कस्तो किसिमका मुभीहरू हेर्नुहुन्छ?
अब अस्ति एक ठाउँमा चण्डीगढमा जाँदा एउटा युथले मलाई यसरी प्रश्न गर्नुभयो, क्रिस्चियनहरूले फिल्म हेर्न मिल्छ कि मिल्दैन भन्नुभयो। अब एकदम गाह्रो प्रश्न होइन, मिल्दैन भन्यो भने पनि अब संसारमा छ टिभी ल्याएपछि त टिभी नै किन्नु भएन भन्नु पर्यो कि त भन्ने प्रश्न आउँछ। मिल्छ भन्यो भने फेरि त्यहाँ अब धेरै कुरा आउँछ। मैले यही भने त्यही कुरा हेर्न मिल्छ जसले तपाईँलाई उन्नति गराउँछ, त्यो कुरा हेर्न मिल्छ। फिल्म पनि तपाईँलाई उन्नति दिने, ज्ञान दिने, तपाईँलाई केही लेसन सिकाउने, केही तपाईँको क्यारेक्टर डेभलपमेन्टको कुराहरू छ भने हेर्नुहोस्। तर आजभोलिको फिल्महरूमा त्यस्तो कहाँ पाउनुहुन्छ तपाईँले? आजभोलिको फिल्महरू, आजभोलिको भिडियोजहरू, मुभिजहरू, इभन सङ्ग्सहरू हेऱ्यो भने पनि धेरै चाहिँ तपाईँलाई पोजिटिभ कुरामा तपाईँलाई इन्करेज गर्ने भन्दा पनि अझै तपाईँलाई निराशित गर्ने, अझै तपाईँलाई केही छाडापनका कुराहरूमा उत्साहित गर्ने कुराहरू बढी देखिन्छ। त्यो हो भने चाहिँ नो भन्नुपर्छ, किन त्यसले तपाईँलाई आत्मिक रूपमा उन्नत गराउँदैन। तपाईँसँग भएको फोन त्यो प्रभुको आशिष हो, तर त्यो फोनलाई तपाईँ के कुराको लागि इस्तेमाल गर्नुहुन्छ, के कुरा हेर्नुहुन्छ, त्यसले तपाईँको आत्मिकतालाई निर्माण गर्ने कि करियरलाई निर्माण गर्ने कि पढाइलाई माथि उठाउने कि नउठाउने, त्यसमा डिपेन्ड हुँदछ। यदि तपाईँ समझदार भएर तपाईँले ठिक ठिक कुरा त्यहाँ चुन्न सक्नुभयो भने तपाईँले हेरेको कुराले गुगलबाट, युट्युबबाट तपाईँको पढाइमा पनि तपाईँले उन्नति पाउन सक्नुहुन्छ। साँच्चै भनौँ भने गुगल मेरो लागि धेरै फाइदामन्द छ। अहिले जति मेसेजहरू तयार छ, कतिवटा आइडियाहरू, कतिवटा रेफरेन्सहरू खोज्नको लागि गुगल युज गर्ने गर्छु म। यसले सहायता पुर्याउँछ। बाइबलमा अब याद हुँदैन कहाँ छ, तर गुगलमा त्यो कुरा हाल्दै भने तुरुन्तै सो गरिदिन्छ। तपाईँको पढाइको कुराहरू, म्याथमा तपाईँ विक हुनुहुन्छ, गुगलमा हेर्नुहोस्, तपाईँले युट्युब खोल्नुहोस्। म्युजिक सिक्न चाहनुहुन्छ, युट्युब खोल्नुहोस्, के छैन त्यहाँनिर। दिदीबहिनीहरू कुकिङ सिक्न चाहनुहुन्छ, युट्युब खोल्नुहोस्, कुकिङमा तपाईँले धेरै त्यहाँबाट पाउनुहुन्छ आइडियाजहरू। ड्राइभिङ सिक्न चाहनुहुन्छ, के चाहियो तपाईँलाई, हरेक कुरा त्यहाँ छ। त्यही कुराहरू हामीले हेरौँ जसले हाम्रो आत्मिक, हाम्रो नैतिक, हाम्रो पढाइ, हाम्रो भविष्यको कुरालाई मद्दतगार पुग्दछ। बाँकी सबै कुरा हानि पुर्याउने कुरालाई नो भन्ने बानी बसाल्नुहोस्, तब मात्र तपाईँ विजयी बन्न सक्नुहुँदछ। परमेश्वरले तपाईँलाई राख्नुभएको ठाउँसम्म तपाईँ पुग्न सक्नुहुँदछ। अनि तपाईँको सङ्गतिमा कुनै कुराले पनि बाधा ल्याउँदैन। पाँचौँ कुरा, हाम्रो समय सकिसक्यो, अन्तिम पोइन्ट हो, Guard your feet to be victorious. आफ्नो पाउलाई रखवाली गर्नुहोस् विजयी बन्नको लागि। पाउ, खुट्टा है, खुट्टा कता जाँदैछ हेर्नुहोस् त। 25 कति पद, 26 र 27 पद हामी पढौँ। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टालाई अलग राख। हालेलुया। विजयी बन्नको लागि पाँचौँ कुरा हो, आफ्नो खुट्टाहरूलाई रखवाली गर्नुहोस्। कता जाँदैछ खुट्टा, के कामको लागि जाँदैछ हैन? मानिसले अनुहार हेर्छ तर परमेश्वरले खुट्टा पनि हेर्नुहुन्छ है। खुट्टा के कामको लागि कहाँ जाँदैछ। यशायाहको पुस्तकमा हामी पढ्छौँ, सुसमाचार सुनाउनेहरूको पाउ कति सुन्दर छ, किन तिनीहरूले शान्तिको घोषणा गर्छ। तर भजन सङ्ग्रह 24 मा हामीले पढ्यौँ भने तिनीहरूको खुट्टा, तिनीहरूको चाल जो निर्दोष छ भन्ने कुरा गरिएको छ। यदि यो चाल निर्दोष छैन अथवा ठिक कुराको लागि यो चाल चाहिँ हामीले चालेका छैनौँ भने चाहिँ हामीले ठिक कुरा हामीले भनौँ पाउन सक्दैनौँ या हाम्रो गन्तव्य चाहिँ ठिक हुँदैन भन्ने कुरा त्यहाँबाट हामी देख्न सक्दछौँ। हामी जहिले पनि सिधा हेर्ने गरौँ अथवा दायाँ बायाँ चाहिँ हामीले हेरेको कुरामा लाग्नको निम्ति दायाँ बायाँबाट हाम्रो माइन्डलाई हामीले हटायौँ भने हाम्रो खुट्टा पनि ठिक कुरातर्फ अगाडि बढ्न सक्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। यहाँ धेरै कुराहरू व्याख्या गर्ने कुरा छ। नैतिकताको मार्ग तयार गर र ती मार्ग मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, दाहिने देब्रेतिर नलाग। एकचोटि तपाईँले र मैले हाम्रो जीवन सुरु गरेका छौँ प्रभुमा, अब यसलाई फेरि हामीले मोड्ने काम नगरौँ। प्रभुको मार्ग सिधा मार्ग हो, यो टेढोमेढो छैन है, यहाँ जिगज्याग छैन, किन यहाँ एउटै मार्ग छ नि त। येशू हुनुहुन्छ, येशू भएपछि काफी छ।
संसारमा तपाईँले हेऱ्यो भने आज एउटा मार्गको कुरा आउँछ, भोलि अर्को मार्गको कुरा आउँछ, यो चाहिँ बढ्दै जान्छ। नयाँ नयाँ सिद्धान्तहरू, नयाँ नयाँ धर्महरू, नयाँ नयाँ बाबाहरू त्यहाँनिर नयाँ नयाँ कुराहरू आविष्कार गर्छ। तर प्रभुको मार्ग चाहिँ सनातनदेखि एउटै मार्ग हो। यो मार्गलाई हामीले पाएका छौँ, यो मार्गमा खडा हौँ अनि यो मार्गलाई पछ्याइराखौँ। अर्को कुनै मार्ग हामीले अपनाउनु आवश्यकता छैन। कुनै सर्टकट काम आउँदैन स्वर्गको राज्यको निम्ति। जुन मार्गबाट जानुपर्ने येशू जानुभयो, त्यही मार्ग मात्रै हामीले पनि पछ्याउन आवश्यकता छ। तपाईँले र मैले सर्टकट मारेर पहिला स्वर्ग पुग्ने हो र हामी? प्रभु नआइकन कोही स्वर्ग पुग्नेवाला छैन। त्यहाँ किन हामी हतारिने, किन कम्पिटिसन गर्ने? होइन, आजभोलि कम्पिटिसनको स्पिरिट पनि हामीभित्र काम गर्दैछ। ऊभन्दा म गरेर देखाउँछु, ऊभन्दा म बेग्लै हुँ भन्ने स्पिरिट पनि कतिचोटि आउँछ। तपाईँ बेग्लै भए पनि उसलाई उछिनेर पहिला त माथि पुग्न सक्नुहुन्न त इनाम लिनको लागि। इनाम लिनको लागि त एकैचोटि साथमै जाने हो। त्यही व्यक्तिले जित्छ जुन व्यक्तिले एकअर्कासँग साथ मिलेर प्रभुले दिएको मार्गमा सँगै हिँड्छ। है, यसमा टिमवर्कको पनि जरुरी छ। एक्लै काम हुँदैन। कतिजनाले सोध्छ म मेरो आत्मिकतालाई एक्लै जोगाउन सक्छु, सम्भवै छैन। त्यस कारण त प्रभुले मण्डली दिनुभयो तपाईँलाई। यदि तपाईँ एक्लै जोगाउने भए किन तपाईँलाई मण्डलीसँग किन प्रभुले मण्डलीको स्थापना गर्नुहुन्थ्यो? एक्लै भइहाल्थ्यो। पत्रुस एकतिर गएर प्रार्थना गरेर आत्मिकतालाई जोगाइराख्थ्यो, पावलले एकतिर गर्थ्यो। तर जहाँ पनि गयो उनीहरूले मण्डली स्थापना गर्यो। किनभने एउटा व्यक्तिले आफ्नो भनौँ प्रभुले राख्नुभएको ठाउँसम्म पुग्नको लागि, त्यो विजयी स्थानसम्म पुग्नको लागि आफूलाई जोगाउनको निम्ति सङ्गति आवश्यक छ। त्यसमा के तपाईँ सङ्गतिको लागि आफूलाई तपाईँले तयार गर्नुभएको छ? अघि माथिको कुराहरू, के सुन्ने कुरा, के बोल्ने कुरा, के हेर्ने कुरा, कहाँ जाने कुरा सङ्गतिसँग रिलेटेड छ। यदि तपाईँ यो सङ्गतिमा जुड्नु भएको छ भनेको अर्थ प्रभुको सङ्गतिमा जुड्नु भएको छ भने फेरि तपाईँ अर्को सङ्गतिको खोजी गर्नु भएन जो संसारमा छ। संसारमा भएको सङ्गति र यो सङ्गतिको मेल हुन सक्दैन। अब तपाईँले त्यो सङ्गति चुन्नुभयो भने फेरि यो सङ्गति तपाईँको लागि काम आउँदैन, किन तपाईँ संसारको सङ्गति खोज्दै हुनुहुन्छ। यदि यो सङ्गति चाहिन्छ भने त्यो सङ्गतिलाई छोडेर यसमा तपाईँ आउनुपर्छ, प्रभुको सङ्गतिमा। हालेलुया। किन यो सिधा मार्ग हो। अनि यो सिधा मार्गमा लागिरहनको निम्ति, आफ्नो खुट्टालाई त्यसमा स्थिर गर्नको निम्ति बाइबलले हामीलाई बताउँदछ यदि हामी विजयी बन्न चाहन्छौँ। त्यसकारण धेरैले दौड सुरु गर्छ, तर उनीहरूले बिचमा दायाँ बायाँ हेरेर त्यता लागेकोले गर्दाखेरि उनीहरूले त्यो गन्तव्यलाई गुमाएको अवस्था हामी देख्छौँ। बाइबलमा थुप्रै व्यक्तिहरू छ। पावलसँग धेरैले गन्तव्य सुरु गरे। हुमेनियस र फिलेतस भन्ने दुईजना व्यक्तिहरू पावलसँग यात्रा गर्दै थिए, पावलसँग सेवा गर्ने व्यक्तिहरू थिए। तर ती दुई व्यक्तिले बिचमा दायाँ बायाँ हेर्न थाले।